Hello, thank you for clicking in this video. यदि तपाईँले हाम्रो भिडियोजहरू हेरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहै होला, आजकल हामी डाइभर्स पिपलहरूको ओपिनियन डाइभर्स टपिकहरूमा कलेक्ट गरेर भिडियो बनाउँछौँ, उहाँहरूको स्टोरिज ल्याउँछौँ र आज हामी यही क्रममा आइपुगेका छौँ एनपिएल हेर्न। सो आज हामी फ्यान्सहरूसँग इन्टरेक्ट गर्नेछौँ, उहाँहरूलाई केही क्रिकेटसँग रिलेटेड क्वेसन्सहरू सोध्नेछौँ अनि यहाँको यो एनपिएलको माहौल देखाउनेछौँ। अनि finally welcome to yet another raw and unfiltered video of IDS Media Network. Let's go. ल, कुन टिमलाई सपोर्ट गर्दै?
यहाँ हेर्नु न पहिला, नसोध्नु के पहिला यहाँ हेर्नु।
होइन, फर्मालिटी हो कि। ल एकछिन हल्ला गरिदिनु न त।
ए कर्णाली।
ल ठिक छ। ओके, तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? जनकपुर नै किन?
जनकपुर आफ्नो ठाउँलाई सपोर्ट गर्न आएको।
ओके, जनकपुरको एकदमै टक्कर चाहिँ कसले दिन्छ जस्तो लाग्छ त?
टक्कर अब सुदूरपश्चिमले दिन्छ जस्तो छ। सुदूरपश्चिमको अब वेनसडे पनि म म्याच हेर्न आउँछु, फेरि पनि इन्टरभ्यू लिनु चाहिँ आउनु पऱ्यो है।
यो एनपिएलमा तपाईँहरूले पोखरालाई नै सपोर्ट गर्नुको कारण?
कुशल भुर्तेल।
कुशल भुर्तेल,
जोन्टी रोड्स।
प्लेयरहरूको कारणले स्पेसली।
प्लेयरहरूकै कारण। हामी यता काठमाडौँको मान्छे अब
पोखरालाई सपोर्ट यो प्लेयरको कारण।
पोखरालाई
मेरो त आफ्नो होइन, आफ्नो ठाउँै चितवन।
काकाको छोरा ए ओके, तपाईँको एरिया। तपाईँ?
मेरो चाहिँ ठुलुवाको घरै त्यहाँ।
ओके ठिक छ।
त्यसमाथि कुशल मल्ल अझ मनपर्ने, अनि त्यही भएर अनि अब छक्का छक्का हान्छ, त्यही भएर मनपर्छ।
ओके त्यस्तो उसको टार्गेट भनेको छक्का हान्ने होइन त?
उसको त टार्गेटै छक्का हान्नु मात्रै, अरू केही हुन्न।
कर्णाली याक्सलाई किन सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
कर्णाली याक्सलाई सपोर्ट गर्नुको मुख्य कारण चाहिँ हामी कर्णालीकै भएर हो है। कर्णालीभन्दा बाहिरको भए सायद हामी कर्णालीलाई सपोर्ट गर्दैनथ्यौँ। र एउटा पिछडिएको क्षेत्र होइन, क्रिकेट जगतमा यति धेरै राम्रो गरिरहेछ होइन, सिंहदरबारले पनि होइन, सिंहदरबारमा नपुगेको कर्णाली होइन, एनपिएलबाट पुग्दैछ कर्णाली होइन। अब राजधानीलाई कर्णालीले एनपिएलबाट चिन्नेछ होइन।
सो यो एनपिएलमा चाहिँ तपाईँहरूले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
सुदूरपश्चिम रोयल्स।
किन त?
किनकि हामी सुदूरपश्चिमदेखि नै हो अनि सुदूरपश्चिम चाहिँ एकदमै स्ट्रङ टिम पनि छ, त्यही भएर।
स्ट्रङ टिम छ है विकेस्ट टिम चाहिँ कुन छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
Any idea?
विकेस्ट त अहिले आइडिया कुनै अब कुनै पनि टिमले स्ट्रङ हुन सक्छ, अझै पनि टाइम छ नि त।
मलाई चाहिँ थाहा
ओके, अहिलेसम्मको गेम हेर्दाखेरि चाहिँ सबैभन्दा स्ट्रङ्गेस्ट टिम चाहिँ कुन छ जस्तो लाग्छ तपाईँलाई?
जनकपुर बोल्ट्स, तर पोखरा एभेन्जर्स कमब्याक हुँदैछ हाम्रो।
कमब्याक हुँदैछ। कतिवटा गेम जित्यो त पोखरा एभेन्जर्सले?
जित्न एउटा।
एउटा जित्यो, कमब्याक त हुनु परिहाल्यो नि।
त्यो राम्रो।
ठिक छ।
पहिला हेर्दाखेरि चाहिँ पोखरै जस्तो लाग्थ्यो, अहिले हेर्दाखेरि त जनकपुरै हो।
जनकपुर हो, जनकपुर अहिले बेस्ट छ।
फेरि पोखरा एभेन्जर्स त एकदमै महँगो टिम छ नि त, महँगो हुनुको बावजुद पनि अलिक ऊ हुनुको कारण के होला त?
पर्फर्मेन्स आएन आफूले भनेर सोचे जस्तो। प्लेयरहरू राम्रो राम्रो छन्, लकले साथ नदिए भनौँ होइन मेन कुरा। अब मुम्बईले आइपिएलमा त त्यस्तो टिम हुँदा त हार्यो होइन।
फर्म हेर्दाखेरि चाहिँ जनकपुर र सुदूरपश्चिम एकदमै राम्रो पर्फर्मेन्स गर्दैछन्। सायद लगभग अहिलेको स्ट्याटस हेर्ने हो भने फाइनलमा दुईवटा टिम जान सक्छ अहिले अब, तर पछि के हुन्छ भन्ने सकिन्न। तर अहिलेसम्मको पर्फर्मेन्स हेर्दा
अपकमिङ म्याचेस
हेर्न पर्छ होइन। सो विकेस्ट टिम चाहिँ कुन छ जस्तो लाग्छ?
विकेस्ट विराटनगर।
ल हो र, तपाईँलाई
होइन, अरू गेममा त त्यस्तो राम्रो पर्फर्मेन्स छैन, एउटै गेमलाई हेरेर चाहिँ राम्रो छ भन्नुपर्छ। तर अलि विराटनगर र अलि लुम्बिनी चाहिँ अलि विकनेस जस्तो लाग्छ है मलाई।
तपाईँको चस्मा कस्तो राम्रो लाग्यो, एकचोटि हेरौँ न।
हुन्छ।
लिएर जाने।
सपोर्टर त चितवन राइनोज नै हो, तर अलिकति हेर्दाखेरि चाहिँ जनकपुर चाहिँ अलि छ जस्तो मलाई त्यस्तो लाग्छ।
स्ट्रङ लाग्छ, पोटेन्सियल छ। कुन चाहिँ अलिकति विक छ जस्तो लाग्छ त अहिलेसम्मको गेमहरू हेर्दा?
विक त छैन, सबैले बवालै गरिरहेको छ। अब गेम जित्नु हार्नु भनेको अब एउटै हो, तर बवाल छ अहिलेसम्मका सबै कुरा।
यो क्रिकेटको बारेमा चाहिँ तपाईँहरूलाई के के थाहा छ त अलि बढी भनौँ न, यो एनपिएलको बारेमा अथवा ओभरअल क्रिकेटको बारेमा तपाईँलाई के लाग्छ? क्रिकेट एनपिएलको बारेमा तपाईँको ओपिनियन के छ?
एनपिएल अहिले जुन भइरहेको छ नेपालमा एकदम राम्रो भइरहेको छ। जुन डोमेस्टिक प्लेयरहरूको ग्रोथ, नयाँ प्लेयरहरूले चान्स पाइरहेछन्, त्यसले गर्दाखेरि अब नेसनल टिमका प्लेयरहरूलाई पनि डर छ कि क्या हामी अब टिममा पर्छौँ कि पर्दैनौँ भन्ने, फर्म लुज गऱ्यौँ भने हामी टिमबाट हट्न सक्छौँ भन्ने डर छ। त्यो एक प्रकारको डर भएपछि टिम राम्रो हुँदै जान्छ। त्यो अनुसारले यो एकदम बेस्ट हो। यस्तो यस्तो लिगहरू भइरहनुपर्छ नेपालमा।
इपिएल डिपिएलदेखि इपिएल हुँदै एनपिएलसम्म आउँदाखेरि चाहिँ युट्युबबाट हेरेको, अहिले पुरा स्टार स्पोर्टमा हेर्दाखेरि गुजबम भाइब त्यो।
त्योभन्दा पनि त्यो
पहिला पहिला त मैले टुकटुके मोबाइलमा एसएमएस गर्थेँ कि ट्युसन पढ्न जाँदाखेरि नेपाल र त्यो केन्याहरूको म्याचहरू हुँदाखेरि भेस्वाकरले हानेको छक्काहरू यहाँ पहिलाबाटै हेरेको होइन। अनि एकदम
अहिले आफ्नै फ्रेन्चाइज
फ्यान, आफ्नै फ्रेन्चाइज, आफ्नै ठाउँको, अझ यो होम र अवे भयो भने झन् ब्लास्टिङ हुनेवाला छ यो इपिएल।
मजा भयो होइन।
हामीले यसलाई 2-3 वर्ष चाहिँ लाने हो भने हामी 14 वर्ष पछाडि गयौँ, 13-14 वर्ष पछाडि गयौँ भने आइपिएलको हिस्ट्री पनि त्यस्तै थियो क्या।
क्रिकेटको
दूरदर्शनलाई पैसा दिएर गेम देखाउनु लागेको बेला थियो होइन। अस्ति दुईवटा टिम एक्स्ट्रा आइपिएलमा बढाउने भन्दाखेरि म्यान्चेस्टर युनाइटेडको ओनरले बिड गरेर पनि नपाएको हो होइन। $356 मिलियन कतिमा बिड गर्दा पनि नपाएको टाइम थियो।
क्रिकेट हेर्न थाल्नु भएको चाहिँ कति भयो त?
क्रिकेट हेर्न त मैले 2002 देखि हेर्न थाले हो क्रिकेट। म आफै पनि प्लेयर पनि हो। हामीले सुरुमा झापामा हुँदाखेरि हामीले जिल्लासम्म खेलेका थियौँ। त्यस पछाडि समय अभावले हामीले खेल्न पाएनौँ। मेरो छोरी पनि अहिले सानो छ, 10 वर्षको, ऊ पनि अहिले जिएचबाट खेलि नै राखेको छ होइन। त्यस्तो छ मेरो चाहिँ।
सो अब मसँग चाहिँ तपाईँहरूको लागि 4-5 वटा क्वेसन्सहरू छ है क्रिकेट रिलेटेड। कतिको नलेज छ भन्ने कुरा यसो नलेज बढाऊँ, सेयर गरौँ न होइन, हुन्छ होइन? सो फर्स्टमा चाहिँ हाम्रो एनपिएलको फर्स्ट ओपनिङ डेको म्याच चाहिँ कुन टिमले जितेको थियो?
कर्णाली एक्स।
होइन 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 होइन।
फर्स्ट डे फर्स्ट म्याचको विनर को थियो?
सोच्न दिनु है।
सोचौँ न सोचौँ।
सुरुमै कसको भयो भन्ने बिर्सिसक्यो।
को कसको भयो त्यो भन्नु नि हामी भन्छौँ।
पक्का? ए दुईटामा त दुईजना हुनुहुन्छ, दुईजनालाई एक एकवटा भनेर।
होइन, हामी भन्छौँ।
पक्का? First match Biratnagar Kings versus Janakpur Bolts.
Janakpur Bolts.
ल तपाईँलाई पनि थाहा रहेछ।
कस्तो दिमागमा छ। जनकपुर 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 जनकपुरले जिताएको थियो।
एनपिएल पुरै यो अरूको टिमको फर्मेसनहरू हेर्दाखेरि चाहिँ होइन, तिमीहरूलाई चाहिँ के लाग्छ, कुन चाहिँ टिमले जित्छ जस्तो लाग्छ त?
एज अलवेज अहिलेसम्म लगातार रोज एन्ड रोज सुदूरपश्चिम नै जितेको छ, सुदूरपश्चिम नै जित्छ।
एनपिएल भनेको चाहिँ जनकपुर बोर्डलाई फाइनलमा होइन, अरू सबै टिम पाँचवटैमा होइन, जनकपुरसँग खेल्न आउँछ अनि फाइनलमा हारेर जान्छ क्या।
प्रेडिक्सन त्यही हो।
प्रेडिक्सन भन्दा पनि मेरो चाहना चाहिँ यो टुर्नामेन्टबाट के हो भने नि, यहाँ आज बेन कटिङले म्याच जितायो, सोहेल तनवीरले 8 विकेट लियो, शिखर धवनले 200 रन हानेर अब भोलि जान्छ कि के छ थाहा भएन होइन। त्योभन्दा भने यो टुर्नामेन्टबाट म्याच विनरहरू नेपाली प्लेयर निस्किनु पर्यो भन्ने चाहिँ मेरो खास।
दामी दामी प्लेयरहरू आउनु,
यहाँबाट प्लेयर निस्किनु पर्यो क्या।
तपाईँको फेभरेट प्लेयर चाहिँ को छ ब्रदर?
कसको?
तपाईँको होइन, पुरै एनपिएलमा
आज यसमा मेरो क्याप्टेन अनिल शाह।
उहाँले यो भिडियो हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ त?
I love you brother, I love you, hats off, make me proud, make my country proud always.
दिदीको फेभरेट प्लेयर को हुनुहुन्छ?
एनपिएल भरिको त एउटा छ लामिछाने भइहाल्यो, लामिछाने भइहाल्यो।
सन्दीप
ब्याट्सम्यानमा मलाई लाग्छ अनिल कुमार अथवा विवेक कुमार यादव।
अलिकति लिस्ट फेभरेट चाहिँ?
लिस्ट
जसको पर्फर्मेन्स चाहिँ जहिले बिगार्छ टाइपको त्यस्तो केही कोही प्लेयर छ त्यस्तो तपाईँलाई लागेको?
अर्जुन साउद।
कुशल
कुशल भुर्तेल पनि त्यस्तै छ, त्यस्तै हो। कुशल भुर्तेल पनि त्यस्तै भएको छ अहिले।
होइन, त्यस्तो भइरहेको।
कुशल भुर्तेल पनि त्यस्तै भएको छ अहिले।
तपाईँको फेभरेट प्लेयर चाहिँ को?
दिपेन्द्र सिंह ऐरी।
ओके, दिपेन्द्र सिंह ऐरीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ होला तपाईँ?
यस्तै खेल्दै जानु, हामीले सुदूरपश्चिमले ट्रफी जित्नुपर्छ। तपाईँको पर्फर्मेन्स कन्जिक्युटिभ, यो गेम पनि जित्नुपर्छ र यसै गरी हामीले यो एनपिएललाई जित्नुपर्छ।
जितिरहेको छ अहिले पनि
ऊ चाहिँ अब हाम्रो पर्सनल भने हाम्रो पश्चिमीतिर बाघ भनेर चाहिँ उहाँ परिचित हुनुहुन्छ क्या, त्यही भएर हामी अलवेज उसकै सपोर्टमा हामी उत्रेको छौँ आज।
तपाईँहरू सबैजना सुदूरपश्चिम?
एकदम सुदूरपश्चिम रोयल।
Dipendra Singh Airee.
Okay, so यदि दिपेन्द्र सिंह ऐरीले चाहिँ हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ होला त त्यो क्यामेरामा?
We love you so much.
के भन्न चाहन्छु भनेपछि राम्रो खेल्दै हुनुहुन्छ, अझै राम्रो खेल्दै जानु होइन, अनि योपालिको ट्रफी हामी उचाल्नुपर्छ भन्न चाहन्छु।
सन्दीप लामिछानेलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेपछि उहाँको बलिङ चाहिँ यो एनपिएलमा त्यस्तो राम्रो छैन होइन, अझै राम्रो गर्नु भन्न चाहन्छु।
बलिङ सुधार्नु पर्यो है सन्दीपजी है। मानिलियो सन्दीप लामिछानेले यो भिडियो हेर्दै हुनुहुन्छ, के सन्देश दिनुहुन्छ तपाईँ?
I love you. होइन, सन्दीप लामिछानेले अगर यो भिडियो हेर्दैछ भने चाहिँ धेरै राम्ररी प्रिपेयर गरेर आउनु अनि फेरि जनकपुरसँग फेरि हार्नको लागि रेडी बस्नु।
ओ
एउटा चाहिँ जित्नुभयो, लुम्बिनीसँग जित्नुभयो, तर अब जनकपुरसँग फेरि हार्नुहुन्छ।
ल ल गाइस, धन्यवाद तपाईँहरूलाई। ल
म त सन्दीपको त डाइहार्ड फ्यान हो। म विराटनगरलाई सपोर्ट गर्छु सन्दीपको कारणले मात्र।
अनि अरू उहाँलाई चाहिँ के भन्नु पर्सनल लेभलमा हुन्छ नि, अलिकति यस्तो काम गर्नुहोस् है तपाईँले भन्ने खालको?
होइन, उहाँलाई के भन्न चाहनु, गड हो क्या नेपालको।
ए हो, त्यस्तो साह्रो
गड चाहिँ होइन
होइन नि त, अनि उहाँले होइन भनिराख्नु।
उसको विचारमा होइन होला, मेरो विचारमा चाहिँ हो।
तपाईँको विचारमा चाहिँ किन चाहिँ गड हो त अनि नेपाली क्रिकेटको?
नेपाल जगतलाई क्रिकेट क्षेत्र नेपालीले पनि क्रिकेट खेल्छ है भनेर चिनाउने भनेकै सन्दीप लामिछाने त्यही कारणले मात्र गड हो नेपालको।
हो। गड चाहिँ हो कि होइन त?
गड चाहिँ होइन।
किन त?
पारस खड्कापछि पारस खड्का
गड चाहिँ
पछि भन्नुभयो क्या तपाईँले?
होइन, पारस खड्का भनेको त लेजेन्ड हो नि त हाम्रो क्रिकेट जगतको।
अनि गड चाहिँ सन्दीप लामिछाने।
सन्दीप लामिछाने हो।
अब अर्को प्रश्न चाहिँ हाम्रो यस प्रकार रहेको छ, सन्दीप लामिछानेले कतिवटा आइपिएल म्याच खेल्नु भएको छ?
आइपिएल म्याच अहिले भर्खर त भइरहेछ नि एउटा।
आइपिएल इन्डिया हो नि त।
पहिला के सन्दीप लामिछाने बाहिर इन्डियामा आइपिएल खेलेर आउनु भयो नि त। आइपिएल खेल्नु भयो नि त। आइपिएल इन्डियन प्रिमियर, यो एनपिएल हो क्या?
एनपिएल त हो नि। कतिवटा खेल्नुभयो भन्दाखेरि?
दुईवटा
आइपिएल म्याच।
म्याचहरू म्याच
आइपिएल
दिल्लीबाट खेले जस्तो, दिल्लीबाट खेलेको खेल्न चाहिँ, तर हारिसकेपछि खेलाएको थियो दुई तिनवटा गेम जस्तो लाग्यो, दुईवटा गेम खेलेको।
सन्दीप लामिछानेले जम्मा है आइपिएल सिजनभरि कतिवटा
थाहा छ है खेलेको चाहिँ, अब दुईवटा चाहिँ हो कि भन्ने कुरा हो, एउटा मलाई थाहा खालि त्यही दिल्लीसँग खेल्दाखेरिको, त्यसपछि त थाहा छैन।
11 सायद हो।
होइन के गेसेस?
11 विकेट हो क्या त्यसो भए?
13।
सो 9 म्याचेस धन्न मिलाउनु भएन उहाँले, मलाई लास्टै सजिलो छ जस्तो लागिरहेको थियो।
दुईवटा।
सो 9वटा म्याच खेल्नु भएको रहेछ उहाँले चाहिँ। सो अर्को चाहिँ हामीसँग दुईजना क्रिकेटरहरूको, नेपाली क्रिकेटरहरूको फोटो छ। तपाईँहरूले उहाँको हल्का क्यारेक्टरिस्टिक्स हेरेर उहाँहरूलाई चिन्नु पर्यो है त। सो यो नसालु आँखाहरू कसको हो?
दिपेन्द्र सिंह ऐरी। बाघ बाघ।
ओके, सो फर्स्ट पिक्चर यो छ।
अभियसली दिपेन्द्र सिंह ऐरी, हामी चिन्छौँ नि टाइगरलाई।
ल हल्ला गरिदिनु पर्यो दिपेन्द्र सिंह।
हाम्रो दिपेन्द्र सिंह ऐरी। बाघ।
यो ट्याटु छ, सो यो कसको ट्याटु होला?
धेरै ट्याटु भएको दिपेन्द्र सिंह ऐरी होइन,
तर यो ट्याटु धेरैको ट्याटु छ।
भुर्तेल मामा।
मामाको होइन।
होइन,
मैले सन्दीप लामिछाने होला होइन?
स्यान्डी भाइको त अर्कै छ यार ट्याटु त।
सो यो ट्याटु चाहिँ हाम्रो सोमपाल कामीको हो।
ए सोमपाल कामी।
सोमपाल कामी।
सोमपाल कामी राइट आन्सर। हल्ला गर्नु पर्यो क्या? ए अर्को एक इनिङमा 100 प्लस रन बनाउने ब्याट्सम्यानलाई के भनिन्छ? ब्याट्सम्यानलाई
सेन्चुरी होल्डर।
थाहा भएन।
थाहा छैन?
सेन्चुरी बुवाई।
दामी के छ, दामी।
त्यसलाई के भन्छ? सेन्चुरी?
ब्याट्सम्यानलाई।
ब्याट्सम्यानलाई के भन्छ? के भन्छ?
के भन्छ?
एक इनिङमा
ब्याट्सम्यानलाई
त्यो त अलि थाहा भएन त।
एचबाट भन्छ होइन र?
ऋतिक रोशन।
नै होइन होइन, खै
सेन्चुरियन भन्छ।
सेन्चुरियन
होइन, रन्सलाई 100 रन्सलाई सेन्चुरी भन्छ। 100 रन्स बनाउने ब्याट्सम्यानलाई चाहिँ सेन्चुरियन भन्छ।
सेन्चुरियन भन्छ। ओ
एउटा बलरले वाइड बल गर्यो, ब्याट्सम्यानले रन गरेर 2 रन बनायो, ब्याटिङ टिमको टोटल रन कति हुन्छ?
एउटा वाइड काउन्ट हुन्छ नि त।
ए ल ठिक छ।
एक वाइड त एउटा मात्र हुन्छ नि त, वाइडको त त्यो दुईटा त गिनिन्न होला नि त। वाइड भनेपछि त एक रन मात्र हो नि त होला।
एकछिन है, वाइड बल हान्यो र ब्याट्सम्यानले 2 रन बनायो, अब ब्याटिङ टिमको टोटल रन कति हुन्छ?
3।
एक।
त्यो त एउटै त हुन्छ।
3 हुन्छ, किनभने वाइडको 1 रन, त्यस पछाडि 2 रन उसले कुदेर बनाएको छ नि त, त्यो बिचको पार्ट तपाईँले स्योर गनिन्छ नि। अनि कुन देशसँग सबैभन्दा बढी आइसिसी ट्रफी छ?
के भन्नु?
सबैभन्दा बढी आइसिसी ट्रफी कुन देशसँग छ?
ICC trophy
Canada.
कुन देशसँग सबैभन्दा धेरै आइसिसी ट्रफी छन्?
Australia.
Of course Australia.
Nice यार।
Australia.
Australia right answer. हल्ला गरिदिउँ ल। क्रिकेटको जन्मस्थान कुन देशलाई मानिन्छ?
England.
England right answer. क्रिकेटको जन्मस्थान चाहिँ कुन देशलाई मानिन्छ?
इङ्ल्यान्ड हो कि?
England. England, okay sorry, England हो राइट आन्सर।
यो क्रिकेटले चाहिँ कसरी मान्छेहरूलाई युनाइट गरिरहेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
यसरी नै हेर्नु न, कस्तो मजाले युनाइट गरेर
यसरी नै बुटवलदेखि जनकपुर,
कस्तो दामी।
नलपरासीदेखि मान्छेहरू आउनु भएको,
नवलपरासी, उहाँ सबै।
म उहाँ पोखरादेखि, उहाँ बुटोलदेखि आउनुभयो, उहाँ बुटोलदेखि गुल्मीदेखि
सर्लाहीदेखि आइरहेछौँ,
अब तपाईँसँग कनेक्ट हुन पाइयो, तपाईँ फेरि डिफ्रेन्ट ठाउँको
आउनुभयो, उहाँ जनकपुरदेखि
इलामबाट हो पुरै।
इलामबाट ल।
इलामबाट आउनुभयो।
अनि अब बिराटनगर किङ्सलाई पनि हामी भेट्छौँ चाँडै।
यो चाहिँ रमाइलो पार्ट भएन, तर जस्तो कि सोसियल मिडियाहरूमा चाहिँ के देखिरहेको हुन्थ्यो भने अलिकति चाहिँ मान्छेहरूको त्यो हुन्छ नि डाइभर्सिफाई गर्न खोजिराखेको जस्तो अथवा थोरै हो, त्यसलाई चाहिँ
र तिनीहरू खुट्टा बसेर हेर्ने मान्छे हुन्, पछाडि पछाडि बसेर हेर्ने मान्छे, टिकट नपाएर भित्र जान नपाउने, भित्र गएर डह्रो गर्ने होइन।
दामी।
यत्रो मास यो, तर हाम्रो एउटा अभाव खड्केको चाहिँ क्रिकेट रङ्गशाला छैन, एउटा चाहिँ स्टेडियम बनाउन सकेका छैन।
के देखियो?
सरकारलाई कति लाज भएको होला होइन आजसम्मका सरकारहरूलाई।
लाज पचेका नाकाचरा।
चितवनमा पनि गौतम बुद्ध क्रिकेट रङ्गशाला अलपत्र छोड्ने, नयाँ बनाउँछु भन्दै हिँड्ने, भएकोलाई आधालाई चाहिँ पुरा गर्न नसक्ने, के विश्वास भयो?
हो, अरे कस्तो
अब हामी उठाएर हामीहरूले नि डोनेसन गरेर क्रिकेट रङ्गशाला बनाउँछौँ। हाम्रो यो अठोट छ, यी सबै जनताहरूको अठोट पनि त्यही छ।
अरे यार, हो
यसरी बस्नु परेको छ, माटोमाथि बस्नु परेको छ है, धुलो खाँदै।
हो भने धुलो धुलो खाँदै। 1 2 3 भन्छु, सब्सक्राइब टु आइडिएस भनिदिनु पऱ्यो है ल।
आइडियास ल।
1 2 3
Subscribe to IDS.
ल ब्रदरहरू, thank you, enjoy.